नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। संविधान कार्यान्वयनको सन्दर्भमा तीन तहको निर्वाचन सम्पन्न गराउने अभिभारा बोकेका निकाय निर्वाचन आयोगले निर्वाचनको मौन अवधि आरम्भ भएको जनाएको छ र मङ्सिर 10 गते पहिलो चरणमा निर्वाचन सम्पन्न हुने 32 जिल्लाका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। निर्वाचनका लागि जे जस्तो तयारी भए तापनि उम्मेद्वार र मतदाता बीचको यो अवधिमा कुन प्रकारको समन्वय, सामञ्जस्य र सम्पन्न गर्ने निर्वाचनलाई कसरी व्यवस्थित बनाउने एउटा दायित्व छँदैछ भने सरकारले ढुक्क भएर मतदान गर्न र सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको भनेर जनाउ दिँदै आएको छ। त्यसैगरी मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचनको तयारी पनि जारी नै छ। सबै ठाउँमा कर्मचारी, सुरक्षाकर्मी र आवश्यक प्रबन्ध मिलाइसकेको निर्वाचन आयोगले जनाएको छ। अब यो निर्वाचनको सन्दर्भमा निर्वाचनलाई कसरी व्यवस्थित, संयमित र शान्तिपूर्ण तवरमा सम्पन्न गर्ने सो सन्दर्भमा आज हामीले वार्ता गर्न खोजेका छौँ र वार्ताका लागि स्टुडियोमा हुनुहुन्छ निर्वाचन आयोगका पूर्व सहसचिव तथा पूर्व प्रवक्ता सूर्य प्रसाद शर्मा। शर्माजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मौन अवधि आरम्भ भइसकेपछि दलहरूले कुन प्रकारको व्यवहार गर्नुपर्छ?
खास गरी मौन अवधि भनेकै अब यो प्रचार प्रसार नभएको अवधि हो यो मौन अवधि भनेको। र मौन अवधिमा दलहरूले अथवा उम्मेदवारहरूले मतदातालाई उनीहरूले आफ्नो विचार गर्ने समय दिनुपर्छ। मतदाताले अब धेरै राजनीतिक दलका धेरै उम्मेदवारहरूका भनाइहरू चाहिँ प्रचार प्रसारको अवधिमा मतदाताले सुनिसकेका हुन्छन् र अब यो बिचको अवधिमा उहाँहरूले विचार गरेर अब कसलाई मत दिने त, कसलाई भोट दिने भनेर विचार गर्ने समय भएको हुनाले दलहरूले चाहिँ मतदातालाई कुनै पनि किसिमले प्रभावित गर्ने, प्रचार प्रसार गर्ने केही पनि नगरिकन उहाँलाई फ्री छोडिदिनु पर्ने हुन्छ। र मतदाताहरू पनि आफूले जति धेरै पार्टीका घोषणापत्रहरू सुनिए, भाषणहरू सुनिए, सबै कुराहरू बुझियो, ती सबैलाई विचार गरेर अब कसलाई दिने त मत भनेर जजमेन्ट गर्ने समय हो एकातिर भने। र दोस्रो चाहिँ राजनीतिक दलहरूले मतदान केन्द्रमा मतदानको कार्यलाई राम्रोसँग सम्पन्न गर्नको लागि मतदान केन्द्र निर्माण गर्ने कुराहरू, मतदान अधिकृत लगायतको जुन निर्वाचनको टोली हुन्छ त्यो निर्वाचन टोलीलाई सहयोग पुर्याउने, मतदान केन्द्र कसरी बनाउने, भोलि जुन हाम्रो मतदानको दिन छ 10 गते, त्यो मतदान बिहानदेखि बेलुकासम्म कसरी स्मुथली राम्रो तरिकाले कसरी सञ्चालन गरेर लाने, एउटा सर्वदलीय बैठकहरू गर्ने, त्यहाँ उहाँहरूले आयोजना गर्नुहुन्छ मतदान कर्मचारीहरूले त्यो बैठकमा सहभागी हुने र यो मतदान कार्यलाई कसरी शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न सकिन्छ भन्ने बारेमा नै उहाँहरूको पहल हुन जरुरी छ। राजनीतिक दल र उम्मेदवारले यो बिचमा गर्ने भनेको मुख्यतः यिनै कामहरू हो।
अहिलेको निर्वाचन र पहिलेको निर्वाचन जुन यहाँले पनि निर्वाचन आयोगमा बस्दाखेरि तीन तहको निर्वाचन ती सम्पन्न गराउने क्रममा तीन चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुभयो।
हजुर।
त्यसमा के कस्ता कमी कमजोरी देखिए र त्यसमा कस्तो प्रकारको अब सुधार गर्नुपर्ने यहाँले आवश्यकता महसुस गर्नुभएको छ?
खास गरी अब स्थानीय तहको निर्वाचन जुन सम्पन्न भइसक्यो, अब त्यसमा चाहिँ अब हामीलाई त्यो स्थानीय तहको निर्वाचन सञ्चालन गर्नको लागि असाध्यै थोरै समय थियो, छोटो समय थियो र त्यति बेला मतपत्रको आकार पनि ठुलो भएको, मतदाता शिक्षा पनि हामीले समयमै गाउँमा मतदाताको घरसम्म सबै ठाउँमा पुर्याउन नसकेको अवस्थाहरू थियो। किनभने त्यति बेला ऐन कानुनहरू प्राप्त हुनै ढिलो भयो, निर्वाचन के अरे त्यो स्थानीय तहको जुन पुनः सीमा निर्धारण गरेर आउनै ढिलो भयो, यी सबै कारणले गर्दा अलिकति ढिलो भएको थियो त्यति बेला। तर त्यति हुँदा हुँदै पनि स्थानीय तहको निर्वाचन हामीले असाध्यै उत्कृष्ट तवरबाट हामीले सम्पन्न गऱ्यौँ। र अब अलिकति मतगणनाको काम अलिकति ढिलाइ भएको छ, त्यति बेला भएको त हामीले पनि महसुस गरेका छौँ। निर्वाचन आयोगमा बस्दाखेरि त्यो अलिकति ढिलाइ भएको छ र त्यसलाई चाहिँ हामीले के भने पहिलो चरणमा जुन ढिलाइ भयो त्यो दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई त्यसलाई अलि सुधार गर्ने प्रयास भएको थियो र तेस्रो चरणको निर्वाचनमा चाहिँ हामीले त्यसलाई राम्रैसँग सुधार पनि गरिसकेका छौँ। र मलाई चाहिँ यहाँको टेलिभिजनबाट भन्न चाहिँ किन पनि गौरव र खुसी पनि लागिरहेछ भनेदेखि नेपाली जनताले स्थानीय तहको निर्वाचन जुन एउटा हौसलाका साथ, जुन एउटा अनुशासनका साथ, जुन एउटा जिम्मेवारीका साथ सम्पन्न गर्नुभयो नि, त्यसप्रति चाहिँ साँच्चै हामी नेपालीहरूले गौरव गर्नुपर्ने स्थिति छ। संसारमै एउटा उत्कृष्ट निर्वाचन हामीले गऱ्यौँ र त्यसलाई चाहिँ फेरि अहिलेको जुन हाम्रो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन छ त्यही उत्कृष्टतालाई नेपाली जनताले, नेपाली राजनीतिक दलहरूले पनि फेरि दोहोऱ्याएर त्यस्तै किसिमको अझ राम्रो चाहिँ तरिकाबाट निर्वाचन सम्पन्न गर्छन् भन्नेमा मलाई विश्वास पनि छ र हामी त्यही बाटोमा उन्मुख पनि भइरहेका छौँ। र अलिकति केही सुधार गर्नुपर्ने कुरा यहाँले जुन भन्नुभयो, अब मतदान भइसकेपछि अहिलेको हाम्रो जुन निर्वाचन आयोगले गरिरहेछ त्यसमा पहिलो चरणको निर्वाचनको मतदान भइसकेपछि दोस्रो चरणको निर्वाचन मतदान सकिएपछि मात्रै मतगणना गर्ने भन्ने कुरा छ।
हो,
त्यो भएको हुनाले पहिलो चरणकोमा निर्वाचन भएका मतदाताले 10 दिन चाहिँ धैर्य धारण गर्नुपर्ने स्थिति छ। किनभनेदेखि हामीले दोस्रो चरणलाई पनि प्रभावित हुन्छ कि भन्ने हिसाबले निर्वाचन आयोगले 21 गते पछि मात्रै, 21 गते साँझबाट मात्रै मतदान गर्न मतगणना गर्न सकिने भनेको छ। त्यो भएको हुनाले मतदाताले अलिकति त्यहाँ धैर्यता चाहिँ पक्कै पनि धारण गर्नुपर्ने हुन्छ, किनभने तुरुन्तै मत दिएकोमा भोलिपल्ट पर्सिपल्टदेखि रिजल्ट पाउन सकिँदैन। किनभने सबै मतदान भइसकेपछि मात्रै, दोस्रो चरणको मतदान भइसकेपछि मात्रै हामीले मतगणना गर्ने व्यवस्था गरेको हुनाले केही गर्नुपर्ने हुन्छ। तर आयोगले चाहिँ असाध्यै राम्रो तयारी के गरिरहेछ भने मतगणना सुरु भइसकेपछि चाँडै जुन पहिलेको हाम्रो स्थानीय तहको अनुभवलाई पनि विचार गरेर चाँडै नै मतगणनाको परिणाम दिने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ।
दिने त्यो कसरी गर्न खोजेको छ? पहिले जसरी त बिस्तारै एउटा बाकस खोलेर राख्थ्यो, पट्याउँथ्यो त्यसलाई, अनि मिलाइदिन्थ्यो, फेरि गर्थ्यो, गणना सुरु गर्थ्यो, अनि 4वटा 5वटा ठाउँमा गणकलाई राखेर गर्थ्यो।
अब यस्तो छ,
अब यसपालि कसरी गर्ने सोच बनाएको तपाईँहरूले के जानकारी छ?
खास गरी के छ भनेदेखि अब अहिले मतगणनालाई छिटो कसरी गराउन सकिन्छ भन्ने सन्दर्भमा पहिलो कुरा त मतगणना गर्ने कर्मचारीहरूलाई हामीले प्रशिक्षित गर्नुपर्ने हुन्छ। उहाँको स्किल, अब उहाँलाई तालिम दिने कुराहरू छ। पहिले हामीले मतगणनाको ट्रेनिङ त्यति राम्रो तरिकाले स्थानीय तहमा दिन सकेका थिएनौँ र अहिले निर्वाचन आयोगले मतगणनाको तालिमै दिएको छ र दिने क्रममा छ। र त्यो भएको हुनाले अब धेरै टोलीहरू त हामीले बनाउनै पर्छ, किनभने हामीले हातले गर्ने कुरा हो, त्यो हातले गर्ने कुरा, आँखाले हेरेर हातले गर्ने कुराहरू, मेसिनले गर्ने कुरा नभएको हुनाले हामीले चाहिँ छिटो रिजल्ट दिनको लागि धेरै टोलीहरू त गठन गर्नै पर्ने हुन्छ। र अहिले चाहिँ मतगणनाको काम चाहिँ नि स्थानीय तहमा जस्तो गाउँ गाउँमा नभएर अहिले सबै सदरमुकाम हुन्छ। त्यहाँ चाहिँ साधन स्रोतहरू पनि सबै पर्याप्त छ, हाम्रो बिजुली छ, ठाउँहरू पनि राम्रो उपलब्ध छ र धेरै टोलीहरू बनाउनलाई मेनपावर पनि हाम्रो छ। त्यसकारण चाहिँ नि अहिले तालिम पनि हामीले निर्वाचन आयोगले दिन्छ होइन। यी सबै कुराहरू गरिसकेपछि अब हामीले एकदम 4 दिन 5 दिनसम्ममा सबै रिजल्टहरू दिने हिसाबले अगाडि बढेको चाहिँ मैले चाहिँ जानकारी पाएको छु निर्वाचन आयोग।
यो मतदाता शिक्षामा अहिले पनि पुग्न नसकेको गुनासोहरू आइरहेका छन्। सर्वोच्च अदालतको पछिल्लो आदेशपछि त्यो छुट्टा छुट्टै ब्यालेट पेपर जुन बनाउनु पर्ने कुरा भयो नि, त्यसमा अलिकति ढिलाइ भयो भनेर चाहिँ भन्छन्।
हजुर,
त्यो ढिलाइलाई रिकभर कसरी गर्ने यो अवधिमा?
खास गरी यहाँले भनेको चाहिँ सही कुरा हो त्यो। अब निर्वाचन आयोगले एउटा निर्णय गरेर ब्यालेट पेपर यस्तो बनाउने भनेर आयोगले निर्णय गरिसकेको छ। त्यही बिचमा चाहिँ सर्वोच्च अदालतबाट एउटा उजुरीमा एउटा निवेदन त्यहाँ जुन परेको छ त्यसमा एउटा आदेश चाहिँ जारी भयो, ताकि त्यो आदेशको भावना अनुसार चाहिँ अब समानुपातिकतिरको मतपत्र जे भयो त्यो भइहाल्यो र अब एफइटिपीतिरको प्रत्यक्षतिरको मतपत्र चाहिँ दुईवटा छुट्टा छुट्टै बनाऊ भन्ने किसिमको चाहिँ नि सर्वोच्च अदालतको एउटा आशय भएको भन्ने आधारमा निर्वाचन आयोगले जुन प्रतिनिधि सभा र प्रदेश सभाको लागि जुन खुलातिरको चाहिँ उम्मेदवारको लागि चाहिने मतपत्र हो त्यो चाहिँ छुट्टा छुट्टै बनायो। पहिले एउटै मतपत्र बनाएको अवस्थामा पछि छुट्टा छुट्टै बनाउँदाखेरि हामीले यो निर्वाचन शिक्षा त्यो किसिमले गाउँ गाउँमा पुर्याउनुको लागि हामीलाई 10-15 दिन पक्कै पनि ढिलो चाहिँ भएको छ। हुँदाहुँदै पनि अहिले निर्वाचन आयोगले विभिन्न उपायहरू अपनाएर सडक नाटक भनौँ कि रेडियो टेलिभिजनबाट विभिन्न किसिमका चाहिँ निर्वाचन सामग्रीहरू प्रचार प्रसार गरेर प्रसारण गरेर विभिन्न अन्तर्क्रियाहरू गरेर सकेसम्म चाहिँ मतदातासम्म यो कुराहरू चाहिँ एउटा निर्वाचन शिक्षा यस्तो मतपत्र हुन्छ, यसरी चाहिँ हामीले मतदान गर्नुपर्छ, यसो गर्दा बदर हुन्छ, यसो गर्दा सदर हुन्छ, सबै कुराहरू चाहिँ असाध्यै घनीभूत रूपले निर्वाचन आयोगले दिइरहेको छ र विभिन्न मिडियाहरूबाट राजनीतिक दलहरूबाट पनि त्यसलाई सपोर्ट हुने किसिमले व्यापक रूपमा प्रसारण भइरहेको छ, प्रचार भइरहेको छ। त्यसकारण चाहिँ नि निर्वाचन आयोगले जुन मतदाता शिक्षा दिने काममा अलिकति बिचमा ब्रेक एउटा चाहिँ नि आयो, ब्रेक भए तापनि अहिले फेरि आयोग चाहिँ पूर्ण रूपमा तयारी अवस्थामा छ र मतदाता शिक्षा पनि गाउँ गाउँमा पुगिरहेको पनि छ र पुगाउने प्रयासमा पनि निर्वाचन आयोग लागिरहेको छ अहिले।
यो मतपत्र बदर नहोस् त्यसको लागि मतदाता शिक्षा त आवश्यक नै छ।
हजुर,
21 गते जुन मङ्सिर 21मा हुने निर्वाचन 45 जिल्लाको लागि, त त्यसका लागि त जो अहिले भोट माग्न गइराख्नु भएको छ कार्यकर्ता नेता, उहाँहरूले यसरी मतदान गर्नुहोस् भनेर भन्दाखेरि निर्वाचन आयोगबाट अलिकति त्यतातिर पहल भयो भने त्यो प्रभावकारी होला कि जस्तो लाग्छ।
होइन, त्यो एकदम सही कुरा हो। निर्वाचन आयोग एक्लैले सबैलाई मतदाता शिक्षा दिएर पुरै प्रशिक्षित गर्नु धेरै ठुलो काम हो, धेरै गाह्रो काम पनि हो। किनभने यो निर्वाचन आयोग जस्तो एउटा महाअभियान छ, यसमा चाहिँ हामी धेरै लाग्नुपर्ने हुन्छ। निर्वाचनका धेरै सरकारवालाहरू चाहिँ हुनुहुन्छ होइन, जस्तै अब राजनीतिक दलहरू भए, उम्मेदवार भए, सिभिल सोसाइटीका व्यक्तित्वहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुन्छ, व्यापारी, अब विद्यार्थीहरू सबै नि यो निर्वाचनमा आफूले दिएको मत कसरी सदर हुन्छ भन्ने किसिमले प्रशिक्षित आफू पनि हुनु पर्यो, अरूलाई पनि सिकाउनु पर्यो। यो चाहिँ हामी सबैको एउटा दायित्वको कुरा पनि हो, जनताको लागि, एउटा मतदाताको लागि, नागरिकको लागि एउटा दायित्व र जिम्मेवारीको कुरा पनि हो। र अहिले चाहिँ हामीले भेटेकोमा के छ भने त्यो जिम्मेवारी चाहिँ नि धेरै हदसम्म त्यो समुदायबाट त्यो जिम्मेवारी निर्वाह पनि भइराखेको छ। त्यो भएको हुनाले अब मतदातालाई अब कसरी भोट दिँदाखेरि आफूले दिएको मत सदर हुन्छ त भनेर सिकाउने काममा हामी सबै धेरै लागेका छौँ। यसको नेतृत्व निर्वाचन आयोगले गरेको छ, तर सबै चाहिँ त्यो विषयमा लागिरहेको अवस्था छ। त्यो भएको हुनाले भोट चाहिँ नि बदर हुने जुन रेसियो पहिले पहिलेको छ त्यो पक्कै पनि अहिले घटेरै जान्छ भन्ने अब विश्वास मलाई चाहिँ त्यस्तो किसिमको विश्वास लागेको छ। र अर्को कुरा के छ भने अहिलेको मतपत्र पनि अलि सानो छ, निर्वाचन चिन्ह कहाँनिर छ, आफूले रोजेको निर्वाचन चिन्ह कहाँनिर छ त्यो पत्ता लगाउनु पनि सजिलो छ। त्यो भएको हुनाले पनि धेरै चाहिँ नि भोट चाहिँ नि बदर नहोला भन्ने मलाई चाहिँ विश्वास छ।
पर्सि हुने जुन निर्वाचन छ त्यसका लागि हिमाली क्षेत्रमा यो मौसममा आएको एक्कासी यो फेरबदल परिवर्तनले गर्दाखेरि चिसो बढेपछि त्यहाँका मतदाताहरू तल झर्न थालेको छ अनि यसबाट त निर्वाचन प्रभावित हुने सम्भावना देखियो। 2 दिन 4 दिन अलिकति कष्टै सहेर भए पनि 2-3 दिन रोक्न सकियो भने मतदानमा उत्साहजनक सहभागिता हुन सक्छ। यसको लागि के गर्नुपर्छ तपाईँको विचारमा?
खास गरी के छ भनेदेखि अब जस्तै एक दुईवटा हिमाली त्यस्तो हिमाली विकट क्षेत्रको मतदान केन्द्रलाई तल सदरमुकाममा सार दिने पनि आयोगले निर्णय गरेको भन्ने मैले सुनेको छु। एउटा हो कि यस्तै जुन असाध्यै दुर्गम हो र पहिले पनि निर्वाचन आयोगले दार्चुला कि कुन जिल्ला, दार्चुला जस्तो लाग्छ, त्यो चाहिँ नि कोही मान्छे पनि त्यो मतदान केन्द्रमा नहुने भएको हुनाले त्यहाँनिर निर्णय गरेर सर्वदलीय सहमतिमा निर्वाचन आयोगले तल कुनै ठाउँमा उपयुक्त ठाउँमा मतदान केन्द्र गरिदिने स्वीकृति दिएको अवस्था पनि छ, एउटा कुरो।
हजुर
दोस्रो कुरो के छ भने अहिले मौसमले अहिले हुन त अब जाडो चिसो सुरु भइसक्यो, तर पनि अब भाग्यले साथ दिएको भनौँ कि के भनौँ, अहिलेसम्म चाहिँ हिउँ पर्ने, थप हिउँ पर्ने कुराहरू, पानी पर्ने कुराहरू भइरहेको छैन र हामीले आशा गरौँ अब 10 गते 11 गतेसम्म त्यस्तो भइदिएन भने पनि हाम्रो मतदातालाई र निर्वाचनमा खटिने कर्मचारीलाई त्यो खाले कष्ट पक्कै पनि हुँदैन र मतदाताले पनि अब त्यो चिसोको त्यति धेरै प्रभाव नपर्ला, एउटा चाहिँ त्यो हामीले आशा गर्ने मात्रै कुरा छ। र दोस्रो कुरो के छ भने हामीले हिमाली भेगमा अथवा जुन दुर्गम अति उच्च हिमाली गाउँहरू छन् त्यो ठाउँमा जाने कर्मचारीहरूलाई त्यहाँ कसरी पुर्याउन सकिन्छ, सामग्री कसरी त्यहाँ लान सकिन्छ भन्ने बारेमा निर्वाचन आयोगले यथेष्ट व्यवस्थापन पनि गरेको छ। कति हेलिकप्टरहरू पनि स्ट्यान्ड बाई राखेको अवस्था छ, हेलिकप्टर प्रयोग गरिराखेको अवस्था पनि छ। कसैलाई गाह्रो पऱ्यो भने हाई अल्टिच्युडमा चाहिँ कर्मचारी बिरामी पनि हुनसक्छ। यी सबै कुरालाई विचार गरेर असाध्यै राम्रो व्यवस्थापन चाहिँ निर्वाचन आयोगले गरिरहेको छ र त्यो खबर पाउने बित्तिकै अब 7 ठाउँमा 5 ठाउँमा कति ठाउँमा छ त्यो स्ट्यान्ड बाई त्यो साधनहरू हेलिकप्टरहरू यसरी तैनात गरेर राखिरहेको अवस्था छ। त्यो भएको हुनाले निर्वाचन आयोगले आफूले गर्न सक्ने जति, मलाई लाग्छ आफूले गर्न सक्ने जति सम्पूर्ण तयारी चाहिँ गरेको छ। र यसमा चाहिँ अब मेरो चाहिँ के भनेदेखि अरू समुदायको अरू वर्गको पनि त्यसलाई यो निर्वाचनलाई कसरी सम्पन्न गर्ने त, शान्तिपूर्ण तरिकाले कसरी सम्पन्न गर्ने भन्नेमा अरूहरूको पनि त्यसमा सहयोग र समर्थन आवश्यक छ। र मलाई के लाग्छ भनेदेखि यो हामी सबैको महान अभियान हो। हामीले चाहिँ 65-70 वर्षपछि एउटा संविधान सभाबाट प्राप्त गरेको संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गर्नुको लागि एउटा मत दिएर एउटा स्थायी सरकार, एउटा चाहिँ अब संविधान कार्यान्वयन गर्नुको लागि नयाँ सरकार दिने प्रयासमा हामी लागिरहेछौँ।
हजुर,
र अब हामी चाहिँ के भने यो चुनावलाई राम्रोसँग सम्पन्न गर्न सक्यौँ भने देशलाई आर्थिक पाटोतिर, आर्थिक उन्नतितिर, समृद्धितर्फ जानको लागि असाध्यै बाटो मार्ग प्रशस्त हुने पनि भएको हुनाले सबै समाजका सबै वर्गहरूले यो चुनावलाई सम्पन्न गर्नुको लागि, चाहे हिमाली होस्, चाहे पहाडी होस्, चाहे तराईको होइन जुनसुकै ठाउँको पनि मतदान हो, त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नुको लागि हामी सबै नै एकदम त्यही हिसाबले जिम्मेवारीपूर्वक लागेर यसलाई चाहिँ सफल चाहिँ पार्नै पर्ने हुन्छ।
समृद्धितर्फ जानलाई। सूर्य प्रसाद शर्माज्यू, यहाँले चाहिँ यो जुन तीनौँ तीनवटा निर्वाचन सम्पन्न गराउनु हो नि, त्यसको अनुभवको आधारमा अहिले जुन अब यो सम्पन्न हुन लागेको छ दुईटा निर्वाचनमा के कस्ता सावधानी अपनाउनु आवश्यक यहाँले ठान्नुहुन्छ आयोग र उम्मेदवार, ताकि शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न होस्, मुठभेडको अवस्था नआओस् र सौहार्दपूर्ण रूपमा मतदान अत्यधिक मात्रामा खसोस् भन्ने के के गर्नुपर्छ?
हजुर, खास गरी अब यो अत्याधिक रूपमा मतदान हुनको लागि मतदातालाई शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति आवश्यक हुन्छ र त्यो शान्ति सुरक्षा दिने भन्ने कुरा चाहिँ सरकारले मात्रै पनि सक्दैन, हामी निर्वाचन आयोगले मात्रै पनि सक्दैन। त्यसमा चाहिँ हामी सबैको भूमिका रहन्छ, राजनीतिक दलहरूको भूमिका रहन्छ, त्यहाँका चाहिँ बुद्धिजीवीहरू, त्यो सम्बन्धित ठाउँका सिभिल सोसाइटीका व्यक्तित्वहरूको सबैको भूमिका हुन्छ। उहाँहरू सबैले शान्ति सुरक्षाको लागि खटिएको जुन हाम्रो सुरक्षा निकायहरू छन् उहाँहरूलाई सपोर्ट गर्ने, सहयोग गर्नुपर्ने हुन्छ, नम्बर एक। र दोस्रो कुरा, हामी सबै एउटा निर्वाचनको आचार संहिता निर्वाचन आयोगले लागू गरेको छ। त्यो आचार संहिता भनेको राजनीतिक दलको सहमतिमा स्वीकृतिमा बनाएको आचार संहिता हो। हामी सबै राजनीतिक दल, उम्मेदवार, हामी सबै त्यो आचार संहिताभित्र बस्यौँ भने त्यो कुनै किसिमको समस्या आउँदैन। त्यो आचार संहिता भङ्ग गर्न खोज्ने, आचार संहिता उल्लङ्घन गर्न खोज्ने चिजहरू भयो भने यी समस्याहरू आउने हुन्। त्यस कारण चाहिँ नि आचार संहितामा हामी सबै बस्दिनुपर्छ। त्यो गऱ्यो भने पनि शान्ति सुरक्षा कायम हुन्छ। र अर्को कुरा के छ भनेदेखि हामीले यो स्थानीय तहको निर्वाचनभन्दा अहिलेको जुन प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको सदस्यको निर्वाचन अलिकति फरक प्रकृतिको भएको हुनाले र यसमा चाहिँ राजनीतिक दल र उम्मेदवारकै सबभन्दा ठुलो भूमिका रहन्छ यहाँनिर। र राजनीतिक दल र उम्मेदवारले असाध्यै जिम्मेवारीपूर्वक रूपमा आचार संहिता अनुकूल हुने गरी एउटा राजनीतिक सहमति, निर्वाचनलाई सम्पन्न गर्नको लागि आवश्यक पर्ने राजनीतिक सहमति त्यो आफ्नो फिल्ड लेभलमा, मतदान केन्द्र लेभलमा, जिल्ला लेभलमा र राष्ट्रिय लेभलमा पनि त्यो किसिमको चाहिँ वातावरण बनाउनलाई ठुलो पहल गर्नुपर्ने हुन्छ राजनीतिक दल र राजनीतिक दलका नेताहरूबाट।
र त्यो अनुसारको व्यवहार पनि गर्नु पर्यो,
व्यवहार पनि गर्नु पर्यो भनेर मात्रै भएन, व्यवहार पनि त्यस्तो गर्नु पर्यो। नेतृत्ववर्गबाट पनि आफ्नो कार्यकर्ताहरूलाई यसरी अगाडि बढ, यसरी सम्पन्न गर्नुपर्छ, अनावश्यक कुराहरूमा चाहिँ झगडा गर्ने, संयमित राख्ने, अनुशासित हुने।
संयमित राख्नु पर्यो। त्यो मनगढन्ते हल्लाहरू चलाउँछ नि निर्वाचनको बेलामा, फलानु बुथमा यस्तो भयो उस्तो भयो, अनि त्यो विस्फोटक पदार्थ पड्क्यो, पड्किने सम्भावना, यस्ता कुराहरू चाहिँ हल्ला गराइदिएर अनि मतदान कम गराइदिने पनि सम्भावनाहरू, एउटा पक्ष जितेको पक्ष, जित्न खोजेको पक्षले हराउन खोजेको पक्षलाई त्यस प्रकारको चाहिँ हल्लाहरू गराइदिन्छ।
त्यस्तो त्यही त अब त्यस
अनावश्यक हल्लामा लाग्नु भएन भन्न खोजेँ।
बिल्कुलै अबका नेपाली जनता पहिलेको जस्तो अवस्था छैन। पहिले पहिले हामीले सुन्थ्यौँ, यस्ता कुराहरू सुन्थ्यौँ कि मतदातालाई विभिन्न किसिमले प्रलोभन पार्ने, डर त्रास देखाउने आदि इत्यादि कुराहरू, कसले कहाँ के भनेको छ थाहा नपाउने त्यस्तो अवस्थाहरू थियो पहिले पहिलेका चुनावमा त्यस्तो चाहिँ हामीले बेहोर्यौँ पनि। तर अहिले त्यो समस्या, त्यो जमाना धेरै परिवर्तन भएर आइसकेको छ। अहिले प्रत्येक मतदाता यति धेरै साधन सम्पन्न पनि छ र यति धेरै ज्ञान उसलाई छ कि कुन चाहिँ उम्मेदवारले सही कुरा गरेको छ, कुनले गरेको छैन उसले जजमेन्ट गर्न सक्छ र उसले निर्णय गर्न सक्छ। त्यस्तो किसिमले हामी चाहिँ अलिकति प्रगतिमा, अलिकति हाम्रो नलेजमा, हाम्रो ज्ञानमा त्यो किसिमको बढोत्तरी र विकास हुँदै आइरहेको छ। त्यस कारण चाहिँ एकछिन झुकाएर मतदातालाई यसो गरौँला उसो गरौँला भनेर कुनै पनि राजनीतिक दल र उम्मेदवारले नगर्दिन राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि
कतिपय कार्यकर्ताहरूलाई अहिले पनि थाहा छैन यो मौन अवधिमा भोट माग्नु हुन्छ हुँदैन भन्ने कुरो। त्यसले गर्दाखेरि चाहिँ घर घरमा चाहिँ पुगिराखेको अवस्था छ। यो चाहिँ आचार संहिता उल्लङ्घनको घटनाहरू मध्ये नै पर्दछ। अब सूर्यप्रसादजी, हामी यो कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। यो निर्वाचनको महत्त्वपूर्ण पक्ष यहाँले केलाई ठान्नुहुन्छ?
निर्वाचनको महत्त्वपूर्ण पक्ष लोकतन्त्रलाई सुदृढ गर्नको लागि निर्वाचन नै सबभन्दा ठुलो एउटा माध्यम हो। जनताले चुनेका प्रतिनिधिबाटै नियम कानुन बनाउने, त्यसमा शासन सञ्चालन गर्ने भएको हुनाले निर्वाचन सबभन्दा महत्त्वपूर्ण टुल्स हो लोकतन्त्रलाई सुदृढ गर्नलाई, संस्थागत गर्नको लागि। र निर्वाचन चाहिँ एउटा शान्तिपूर्ण हुनुपऱ्यो, भयरहित वातावरणमा हुनुपऱ्यो, एउटा अनुशासित तरिकाबाट हुनुपऱ्यो, तब न जनताको भोट चाहिँ नि शुद्ध तरिकाबाट प्राप्त हुन्छ र जनताको मत के हो त्यो मतको आधारमा देशमा चाहिँ प्रतिनिधित्व छानिन्छ र त्यो अनुसारको नियम कानुनहरू पनि बनाउँछन्। त्यस कारण चाहिँ त्यो एउटा शान्तिपूर्ण तरिकाबाट, निष्पक्ष तरिकाबाट, शुद्ध तरिकाबाट भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु नै सबभन्दा ठुलो चाहिँ विषय लाग्छ मलाई चाहिँ।
हस् त, धेरै धेरै यहाँलाई धन्यवाद। यो निर्वाचनको बेलामा आएर आफ्नो महत्त्वपूर्ण समय निकालेर हामीलाई यो मतदाता शिक्षासहित अहिलेको निर्वाचनका गतिविधिका बारेमा जानकारी गराउनुभयो, त्यसको लागि माउन्टेन टिभीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब एउटा रिटायरमेन्ट भइसकेपछि पनि निर्वाचनको सन्दर्भमा कतै न कतै हामी जोडिएकै पनि छौँ र केही आफ्नो विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य प्रसाद शर्मा, निर्वाचन आयोगका पूर्व सहसचिव तथा प्रवक्ता, निर्वाचन विज्ञको रूपमा पनि उहाँले आफ्नो कार्य गर्दै आउनुभएको छ। मङ्सिर 10 गते प्रथम चरण र मङ्सिर 21 गते दोस्रो चरणमा, पहिलो र दोस्रो चरणमा गरी दुई चरणमा निर्वाचन सम्पन्न हुन लागेको छ। निर्वाचन आयोग र सम्बन्धित दलहरूले पनि आफ्नो तयारी पुरा गरेका छन् र निर्वाचनलाई व्यवस्थित भयरहित वातावरणमा सम्पन्न गर्न सबैले ध्यान दिनुपर्ने उहाँहरूको जोड छ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन संवादको निर्धारित समय सकिएको छ। म पनि यो कार्यक्रमबाट आजका लागि बिदा चाहन्छु। नमस्कार। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।